के कारबाही हुन्छ त उहाँलाई चाहिँ अब?
कानुन बमोजिम के छ त्यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ।
कति दिन हिरासतमा बस्ने हो कि जेलमै जानुपर्छ सर?
अहिले त नियन्त्रणमा लगेको छ, छानबिन हुन्छ।
ए, छानबिन हुन्छ।
छानबिन भएपछि के हुन्छ कानुन अनुसार अगाडि बढ्ला।
ए हस् सर, हस्।
हस्, धन्यवाद।
तपाईँ सर एउटा क्वेसन, जसो तपाईँले महिला एकजना हेमाजीलाई चाहिँ एकदम लौरीले हानेको भिडियो हामीसँग सुरक्षित छ होइन, के कारणले के
तपाईँ हान्नु कारण चाहिँ के हो?
होइन, अर्का घरमा हुलुजल जबरजस्ती गरेपछि त अब नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ त, हटाउने त हो भिडलाई अर्काको सम्पत्तिमाथि।
भौतिक रूपमा आक्रमणमा उत्रिनु भएन नि, तपाईँ त हाम्रै सुरक्षाको लागि हो होइन।
भौतिक सुरक्षाको लागि आउनुभयो भने तपाईँले यसरी हान्न मिल्दैन नि त।
भौतिक भन्न मिल्दैन नि,
अब त्यसरी अब लौरीले हानेपछि भौतिक भन्ने के भन्ने, हामीसँग सुरक्षित
हाम्रो त हतियारै लौरी हो।
हामीसँग त सुरक्षित छ भिडियो फुटेजहरू।
छ त्यो होइन।
राख्नु, सुरक्षित राखेपछि सुरक्षित राख्नु त के हो?
तपाईँले त न्याय दिने पो हो त होइन, न्यायको लागि पहल गरिदिने हो सर होइन।
न्याय मैले दिने, उनको म त उक्त महिलाको हो, न्याय मैले दिने होइन, त्यो त सम्बन्धित निकायमा जानु पऱ्यो नि त, उहाँ तपाईँहरूले सुझाव दिनु पऱ्यो नि उहाँलाई।
हजुर, होइन तपाईँ सम्बन्धित निकायमै त आउनु भएको छ नि होइन।
हामीले न्याय दिने होइन,
महिला आयोग गइसक्नु भएको छ उहाँ।
उहाँहरूसँग कुरा गर्नुको सट्टा तपाईँले लाठी चार्ज गर्नुभयो नि त।
उहाँ कहाँ कहाँ जानुभएको छ उहाँलाई सोध्नुहोस् होइन। तर यहाँ चाहिँ यसरी हुलहुजत गर्न मिल्दैन अर्काको घरमा।
होइन, हुलुजतको मतलब अब त्यसरी एउटा महिलालाई त्यसरी चाहिँ नहान्नु पर्थ्यो भन्ने हो हाम्रो भनाइ होइन।
तपाईँको ठाउँमा तपाईँको तर्क हो,
अब झन्डै 5-7 पटकै तपाईँले त्यसरी हान्नु भएको छ, बच्चासहितको महिला त्यो पनि होइन, बच्चासहितको महिलालाई हान्दाखेरि अलिकति प्रहरीप्रति यो गेट खोल्ने तयारी गर्दै हुनुहुन्छ सुरक्षा कर्मचारीहरू।
तपाईँको तर्क होला। है। बाटो छोड्नु।
के को तयारी हो यो? सायद माला दिदी भित्र हुनुहुन्छ, माला दिदी फेरि भ्यानले केही दिन अगाडि चाहिँ भ्यानमा हालेर लिएको थियो, फेरि अब भित्र भएको हुनाले उहाँ बाहिर आउन नमान्नु भएको हुनाले
बाहिर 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 बाहिर।
लखेटिरहेको छ महिला अधिकार कर्मीहरूलाई।
जबरजस्ती यतिखेर लिएर गइएको छ। दर्शकबिनहरू यतिखेर ल ल
हेर्नु हेर्नु आदरणीय दर्शकहरू,
बच्चालाई सहित पिटेको देख्नु भएको छ, चाइल्ड राइट्स हेर्नुहोस् यहाँ। बच्चालाई सहित कति पिट्यो हेर्नु भयो होला नि तपाईँहरूले। बच्चा सहित कति पिट्यो भन्ने कुरा हेर्नु भयो होला नि। मैले सहेको छु, म सुमलाई देखाउँछु। बच्चा सहित कति पिट्यो भने हेर्नु भयो होला होइन तपाईँहरूले? खिच्न सक्नु भएको भएन?
खिचे खिचे।
सब खिच्यो नि होइन? बच्चा सहित मलाई कसरी आउँदैन? म सुमला देखाउँछु, प्रहरी चौकीमा म जिउ खोलेर देखाउँछु कति सुमला छ भनेर। यो को हो इन्सपेक्टर? मलाई बच्चा सहित नाम थाहा छैन। आठ भात हालेको छ, मेरो जिउ हेर्नुहोस् है दाइ। यहाँ हानेको छ। म खोलिदिन्छु खै, म अहिले खोलिदिन्छु खै, मेरो जिउ अहिले खोलिदिन्छु। म अहिले खोलिदिन्छु। बच्चा सहित हेर्नुहोस्, बच्चा सहित मलाई कति भाटा हानेको छ भन्ने कुरा प्रत्यक्ष देख्नु भएको छ है तपाईँहरूले। हेर्नुभयो, खिच्यो, बच्चा सहित हानेको खिच्नु भएको छ नि। चाइल्ड्सको राइट्स हुन्छ क्या। हामी हिँडेर आउँछौँ भन्दाखेरिमा हामीलाई हातपात गरियो।
दर्शकहरू उहाँ नै हुनुहुन्छ, इन्सपेक्टर हो
हो, इन्सपेक्टर हाने हो। मलाई बच्चा सहित कति भाटा हान्नुभयो?
होइन, तपाईँले
उहाँले नै कुट्नु भयो। पहिलो हात पहिलोचोटि हाने।
अलि छोडिदिनु यता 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 दिदी, अब हामी छोडिदिउँ, यो उता पर बस्नु, उता पर बस्नु, उता बस बस।
मेरो बच्चा सहित ढकेलेर कहाँ बस्ने अब? तपाईँहरूले बच्चा बोकेर
ल ल
हेर्नु हेर्नु आदरणीय दर्शकहरू,
दर्शक महानुभावहरू यतिखेर सब प्रत्यक्ष हेरिरहनु भएको छ, हातपात गरेको छ।
बच्चालाई सहित पिटेको देख्नु भएको छ, चाइल्ड राइट्स हेर्नुहोस् यहाँ। बच्चालाई सहित कति पिट्यो हेर्नु भयो होला नि तपाईँहरूले। बच्चा सहित कति पिट्यो भन्ने कुरा हेर्नु भयो होला नि। मैले सहेको छु, म सुमलाई देखाउँछु। बच्चा सहित कति पिट्यो भने हेर्नु भयो होला होइन तपाईँहरूले? खिच्न सक्नु भएको भएन?
खिचे खिचे।
सब खिच्यो नि होइन? बच्चा सहित मलाई कसरी आउँदैन? म सुमला देखाउँछु, प्रहरी चौकीमा म जिउ खोलेर देखाउँछु कति सुमला छ भनेर। यो को हो इन्सपेक्टर? मलाई बच्चा सहित नाम थाहा छैन। आठ भात हालेको छ, मेरो जिउ हेर्नुहोस् है दाइ। यहाँ हानेको छ। म खोलिदिन्छु खै, म अहिले खोलिदिन्छु खै, मेरो जिउ अहिले खोलिदिन्छु। म अहिले खोलिदिन्छु। बच्चा सहित
लखेटिरहेको छ महिला अधिकार कर्मीहरूलाई।
जबरजस्ती यतिखेर लिएर गइएको छ। दर्शकबिनहरू यतिखेर ल ल।
हेर्नु हेर्नु आदरणीय दर्शकहरू,
दर्शक महानुभावहरू यतिखेर सब प्रत्यक्ष हेरिरहनु भएको छ, हातपात गरेको छ।
बच्चालाई सहित पिटेको देख्नु भएको छ, चाइल्ड राइट्स हेर्नुहोस् यहाँ। बच्चालाई सहित कति पिट्यो हेर्नु भयो होला नि तपाईँहरूले। बच्चा सहित सब खिच्यो नि होइन? बच्चा सहित मलाई कति अन्याय। म सुम्ला देखाउँछु, प्रहरी चौकीमा म जिउ खोलेर देखाउँछु कति सुम्ला छ भनेर। यो को हो इन्सपेक्टर? मलाई बच्चा सहित नाम थाहा छैन। आठ भात हालेको छ, मेरो जिउ हेर्नु म खोलिदिन्छु खै, म अहिले खोलिदिन्छु खै, मेरो जिउ अहिले खोलिदिन्छु म अहिले। बच्चा सहित मलाई कति भाटा हानेको छ भन्ने कुरा प्रत्यक्ष देख्नु भएको छ है तपाईँहरूले। हेर्नुभयो, खिच्यो, बच्चा सहित हानेको खिच्नु भएको छ नि। चाइल्ड्सको राइट्स हुन्छ क्या। एकदम मजाले कानुनी रूपमा मलाई कारबाही गरिस्, म भोग्न तयार छु।
कानुनी रूपमा चाहिँ ल ओके, ल thank you, thank you.
हस् ल, welcome to you, see you soon your district court है।
हस् धन्यवाद, हस् धन्यवाद। okay, हस् धन्यवाद।
Thank you so much.
100 पछि कारबाही लड्नु, हस् हस्, कानुनी रूपमा लड्न तयार हुनुहुन्छ।
Okay, हस् हस् हस्, भागेको होइन म, फेरि भागेको होइन, अनुमति लिएर गएँ म। हस् हस्, एकदम मजाले आउनुहोस्, welcome to you, I will challenge you.
एकछिन रोक्नु, सबै कुरो सकेर जाने, किन यहाँ मनमुटाव
होइन होइन, तपाईँ बोलाउनुहोस्, अहिले म 1 घन्टापछि कहाँ आउनुपर्छ आउँछु, म अलिकति टाइम दिनुपर्ने छ, उहाँहरू धेरै घन्टा भयो कुर्नु भएको होइन, 1 बजीदेखिको, त्यही भएर तपाईँले मलाई मेरो घरै देख्नु भएको छ, तपाईँ घरैमा आउन सक्नुहुन्छ।
ल ल हो, ठिक छ।
Welcome to you always any time.
उहाँले चाहिँ होइन प्रुफ जुटाउनु भयो भने कानुनी दायरामा जान्छु भन्नुहुन्छ।
12 बजे राति पनि म ढोका खोलेर तपाईँहरूलाई इन्टरभ्यू दिन तयार छु है। ल, thank you so much तपाईँहरूलाई।
हस् त, हस् धन्यवाद।
हस्, यो चाँडै छिटो छिटो हालिदिनु होला इन्टरभ्यू।
कानुनी
मिडियाको मानहानि गरेको प्रमाण छ?
छ, मसँग छ, मसँग छ, म देखाउँछु, मसँग छ, म देखाउँछु।
साथीले भन्दैछ, मेरो साथीले भन्दैछ छ भनेर।
तपाईँले टाइम्स खबरले पैसा खायो भन्ने बिस्तारै तपाईँले जवाब दिएर जानु, जवाब दिएर, जवाब दिएर।
मेरो साथी छ। किन भन्नु न एकछिन, किन जाने, जवाब दिएर जानु।
होइन होइन, अब अति भयो। छ, म देखाउँछु।
हामीले पैसा खाछ।
किन नहाल्ने, किन नहाल्ने?
हाल्नु आरोप होइन होइन, पुण्यलाई ल्याउनु पर्छ तपाईँले, होइन ल्याउनु पर्यो नि त।
अहिलेसम्म 495वटा भिडियो बनाएको छु सर। अहिलेसम्म लाखौँ पैसा उठाएँ होइन, एक रुपियाँ खाएको आएन, तर उहाँको 12,000 रुपियाँ उठाएर दिँदा पनि, घरमै आएर मान्छे आएर दिँदा पनि उहाँले चाहिँ पैसा खायो भने आरोप लगाउने।
आरोप लगाएको कहाँ छ प्रमाण तपाईँलाई आरोप लगाएको?
ए म देखाउँछु, रोक्नु न भन्दैछु त।
ल्याउनु नि त, खोइ त अनि देखाउँछु, रोक्नु रोक्नु भनेर कति बेर समय भन्ने, यो घन्टौँ घन्टा बस्ने कुरा हुँदैन नि त।
बोलाउँदैछ, बोलाउँदैछ, ल ल रोक्नु, रोक्नु पऱ्यो नि त तपाईँले, व्यर्थैमा आरोप।
अनि रोकिरहेको छु त, बसिरहेको छु, भएछ
चाहिने कुरा के हो? तिमी पनि बाहिर निक्लेर चाहिने कुरा त्यो टोयलेट जानु पऱ्यो, टोयलेटमै बिहोस हुनुभयो कि फेरि अस्ति यहाँ बिहोस भएको जस्तो।
ऊ उहाँको मोबाइलमा उसँग पनि छ, हाम्रो पुण्यजीसँग रेकर्ड पनि छ, त्यो रेकर्ड सुनाउनु त ल्याउनु त। टाइम्स खबरले पैसा खाएको प्रमाण म देखाउँछु भन्नुभएको छ कि छैन?
त्यो रेकर्ड सुनाइदिनुहोस् त। रेकर्ड छैन तर भने हो।
भन्यो भने त्यसै हो भन्ने प्रमाण छ खै त।
पुण्य सरलाई बोलाउनु पर्यो, पुण्य सरलाई। अब
ल यसको ल ठिक छ, उहाँले जान्थ्यो अहिले पुण्य सरलाई हामी जवाब लिन्छौँ।
पुण्य सरसँग प्रतिक्रिया
नै हुँदैन। पुण्य सर कहाँ टोयलेटमा बिहोस हुनुभयो कि जानु त अस्ति जस्तो।
छवटा युट्युबहरूलाई चाहिँ केस गर्न लागेको छ, त्यसपछि तपाईँ पनि पर्नु भएको छ है भनेर मलाई अधिकारी बेलुका 8:30 बजे फोन गरेर जानकारी गरेपछि
हो
म चाहिँ के भने, म बाबुआमा नभएको छोरी हो हेर्नुहोस्, तर म कुनै म हुने घरको बुहारी होइन, फेरि म चौपल थपेर दिन तयार छु।
उहाँ आफू त एउटा कुरा फेरि म यो पनि भन्न चाहेँ, यो कुरामा जानकारी मैले होइन, तिमीहरूलाई पुण्य दाइ आफैले दिएको, पुण्य दाइले दिएको हो किन? यो कुरा मलाई नजोड, पुण्य दाइलाई बोलाएर तिमीहरू आफै कुरा गर।
मैले 12,000
हो
मैले फोन गरेर हिमेश तिमीहरू यो गर्यो भनेको छैन।
खाएको रहेछु भने 1 करोड दिन तयार छु।
यो कुरामा पुण्य दाइ आफैले
ल
हो।
भनेपछि म भोलिपल्ट बिहान आएको।
मलाई यहाँ उ गर्नु पर्यो।
यो कुरा चाहिँ हो। फेरि
कस्तो छोड्नु, तपाईँलाई चाहिँ आरोप लाउँदा तपाईँलाई के हुन्छ सर?
एन्ड हुँदैन। अनि मलाई आरोप लागेको छ गरिब दुखीलाई मैले
तपाईँले पैसा खायो आरोप लाउँदा के हुन्छ?
पुण्य दाइले भनेर
थपेर पैसा दिएको छु यार, मलाई आरोप लगाइदिए।
हामीले आरोप लगाएर भएन नि त, हामीले कस्तो काम गरेको छ हेर्नुहोस् एकचोटि च्यानल।
मैले गोजीमा भाडा तिर्ने पैसा नहुँदा त्यो शिशिर भाइलाई पकेटबाट
हामीले आफ्नो तर्फबाट दिएको छ पैसा,
पैसा कमाउने भयो,
3,000 दिएको छु, 3,000 दिएको छु त्यो शिशिर भाइलाई आफूसँग पैसा नहुँदा मलाई आरोप लगाउने।
यस राम्रै भाइरल हुने भयो।
कति चित्त दुखेको छ मलाई।
हामीले गरेको काम हेर्नु पर्यो या त देखाउनु पर्यो नि त, देखाउनु पर्यो, आरोप लाउन पाएन नि त तपाईँले।
त्यो अनलाइनले भन्छ नि तपाईँको खाएको आरोप लगाएर पुन्टे अनलाइनले देखाउँछ नि।
के
अनि पुन्टे अनलाइनले भन्यो भने होइन, मिडियाले आरोप लाउन पाइएन।
पुण्यलाई विनयले भनेको नि,
पुण्य
मिडियाले गर्दाखेरि कति पीडितलाई ऊ भएको छ, राम्रो भएको छ।
पुण्यले, सरी है, पुण्य गौतमले, पुण्य गौतम किन भिलेन खेल्दैछ
होला नि त उहाँसँग प्रमाण।
सुन्नु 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 दिदी,
हामीतिर ठिक्क।
चुप लाग, उता लग, उता उता।
मैले भनेको होइन है यो कुरा। फेरि सुन्नु मेरो कुरा, सुन्नु
अनि होइन भने नि आरोप लगायो लगायो
खाइ नखाइ पवित्र मैले गोजीको पैसा दिएको छु।
न मेरो कुरा पहिला सुन्नु। हिमेश पैसा खाएर हिमेश अरे भनेर मैले फोन गरेर सुना तिमीहरूलाई।
पहिला पुण्यजीले, त्यसपछि तपाईँले
अनि त अहिले भर्खर पुन्टेले भन्यो भने
हो, पुण्यले मलाई फोन गरेर भनेपछि पुण्य दाइले
पनि भन्नुभएको।
कल डिटेल त निस्किन्छ नि, कल डिटेल।
उहाँहरूलाई फोन गर्यो। त्यस मध्येमा सुन्नु, त्यो मध्येमा म पनि गाभिएको हो, फेरि म पनि परेको छु यसमा, मिसिएको छु, म पनि छु, पुण्य पनि छ भने
कल डिटेल पनि निस्किन्छ नि। हो हो हो, तपाईँलाई पनि पऱ्यो, तपाईँले पनि भनेको छ।
सोधेको तपाईँलाई मेरो पैसा यति आएको भाइ भनेर सोधेको छु
अझ म त कसैले
पुण्य पनि परेको छ
नि।
अनि तपाईँले प्रमाण बिना चाहिँ तपाईँले हामीलाई किन
कुरा। तर मैले नवास्ता
मैले सर कसैले मलाई हामीलाई टाइम्स खबरलाई दोष लाउनलाई भाँड भैलो गर्दैछ कि हेमाजीसँग भनेर 2 हप्ताको टाइम दिइसकेँ क्या मैले।
भन्नुभयो त नि पैसा खायो भनेर? त्यहाँको रेकर्ड सुनाइदिन्छु नि त, म सुनाइदिन्छु नि त त्यहाँको। प्रमाण छैन, प्रमाण छैन। अनि अस्ति मिडियामा आएर किन पैसा खायो भन्नुभयो तपाईँले?
खोइ त
मेरो कुनै पनि मिडियाले पैसा खाएको छ भने मलाई पैसा बन्द आउन गरिदिनुहोस् भनेर म बोल्छु भने हो,
मैले कसैले मलाई फसाउँदैछ कि भनेर 2 हप्ताको टाइम दिएँ क्या मैले।
अब टाइम्स खबरको नाम दिनुभएको हो कि होइन भन्ने कुरो म देखाइदिन्छु नि त, तपाईँलाई प्रुफ ल्याउँछु नि त।
ल ल ल लिएर आउने खोइ कहाँ लेखेर दिएको छ, कहाँ रहेछ प्रमाण, लेखेको त्यहाँ
ऊ पनि कता गयो त्यो विनिता बहिनी पनि कता गयो? उसलाई पनि भनेको छ टाइम्स खबरले पैसा खाएको भनेर भनेको छ नि त। हामीले भनेको हो कि होइन कमलजी, टाइम्स खबरले पैसा
उहाँ खोइ त्यो बहिनी
खोइ विनितालाई बोलाउनु न त, कहाँ
खाएको भनेको हो कि होइन? ल भन्नुहोस् त।
पुण्यले भने हो।
कतिखेर भनेको रहेछ,
त्यसपछि मैले चाहिँ फोन गरेर पुण्यलाई, त्यसपछि मैले भन्दा पुण्यलाई बोलाउनु होइन,
भनेर भन्दै हो तिमीहरूलाई आरोप लागेको छ भने
बोलाउनु त यहाँलाई, पुण्यजीलाई बोलाउनु न त यहाँ।
त्यसमा 6वटा युट्युब छ भनेर भने पनि थियो, त्यसमध्ये तँ
मैले
भाग्यो
पनि पर्छस् भनेर मैले
छवटा
टोइलेटमै बिहोस हुनुभएछ क्या, उहाँ त आज आउनु नै भएको छैन।
जानकारी आएको छु।
पुण्य सरलाई एकताल खोजौँ है, उतापट्टि लड्दै हुनुहुन्छ।
उहाँ रहेछ सबैतिर भाँड भैलो बनाउने, उहाँ रहेछ, मलाई थाहा भयो के।
सबैतिर बाँड हो।
उहाँ कहाँ जानु न दिदी, खोजेर ल्याउनु न के प्लिज।
फोन गर्नु न, फोन गर्नु।
आज त यो छिनोफानो गर्नुपर्छ के, यस्तो कति खाइ नखाइ पैसा दिएको छु क्या मैले।
पुण्यजीले पनि त्यत्तिकै हावातालमा मान्छेलाई आरोप लगाएर हिँड्न पाइन्छ त।
त्यो जलेको भाइ शिशिरसँग हुँदा मसँग भाडा तिर्ने पैसा थिएन। 1.5 वर्ष अगाडि रुमको घर भाडा 50,000 मगाएको रेकर्ड छ। त्यतिखेर मैले त्यो भाइलाई लगेर 3,000 पैसा दिएको छु क्या त्यो जलेको भाइलाई।
तपाईँ चाहिँ सक्यो सकेन भने छलफल हुँदैछ, पुलिस चाहिँ आउँदैन, तपाईँ चुप लागेर बस्नु। तपाईँ आरोप लाउनु तपाईँ होइन, तपाईँ अहिले आउँदैछ त एकछिन रोक्नु नि, तपाईँ किन आत्तिनु भएको छ?
यहाँ हाम्रो पनि आफ्नै प्रब्लम हुन्छ।
तपाईँको मात्रै प्रब्लम हुन्छ, हाम्रो प्रब्लम हुँदैन।
पैसा बुझाउन आएको,
पैसा बुझाउन आएको। आरोप लगाउँदै तपाईँ
मैले मेरो बुढालाई के भन्छु भने पैसा नदिउ, हामीलाई कहाँबाट हुन्छ 1000 1500 4000 5000 दिनलाई, पैसा नदिउ, यिनीहरूको समस्या पो देखाइदिने, दुःखको कुरा देखाइदिने हो भनेर कति भन्छु क्या उसलाई मैले।